सबै ल्होसारै मनाऊ, आऊ सबै ल्होसारै मनाऊ, सुख शान्तिको कामना गरौँ, आशीमा ल्होसारको दिउँ, सुखै खाऊ खुसीले नाचौँ, आऊ सबै ल्होसारै मनाऊ, ओहो तमू ल्होसारै मनाऊ।
मलाई लाग्छ 2 नम्बर वडाको चिनारी हामीले अहिले पनि तपाईँको 2 नम्बर वडालाई क्षेत्रपुर भन्छौँ भने मलाई लाग्छ क्षेत्रपुरको साथसाथ यो गुम्बाको पनि महत्त्व छ। यो गुम्बाले नै हामी यो 2 नम्बर वडालाई विशेष गरी चिनाउने गर्छ। म आफूले म यो मिल्स एरियामा हुँदै गर्दा पनि मलाई लाग्छ त्यहाँ प्रतापबहादुर बुवा हुनुहुन्थ्यो, त्यो एरियाको त्यो सबै क्षेत्र मलाई लाग्छ यो क्षेत्रपुर एरियाभरिमा तपाईँको 80% गुरुङहरू मात्रै हुनुहुन्थ्यो। आज पनि तपाईँको सबभन्दा ठुलो व्यक्तित्व धेरै हुन्छ भने मलाई लाग्छ 2 नम्बर वडा सानो वडा छ, तर पनि सबभन्दा धेरै जनसङ्ख्या भएको गुरुङहरूको जनसङ्ख्या नै हो। र तपाईँहरूको अहिले पनि तपाईँहरूको हामीले गुम्बालाई विशेष रूपमा हेरेका छौँ, यसलाई पर्यटनको रूपमा लानुपर्छ। र अहिले भर्खरै हामीले तपाईँको तलपट्टि तालको रूपमा, डुङ्गाको रूपमा यसलाई प्रवर्धन गर्नुपर्छ र यसलाई एउटा चिनारीको रूपमा तपाईँ कुनै पनि व्यक्तित्व तपाईँको नेपाल अधिराज्यबाट कहीँ पर्यटनको रूपमा आउँदै गर्दा यो ठुलो गुम्बाको पनि यहाँ एउटा तपाईँको पर्यटनको रूपमा यसलाई विकास होस् र यसलाई अगाडि बढाउनुपर्छ भनेर म लागिरहेको पनि छु। मेरो कार्यकालभरिमा तपाईँहरूको यो गुम्बाको बिचमा हुँदै गर्दा पनि तलपट्टि तालको रूपमा यसलाई हामीले डुङ्गाको साथ त्यहाँ एउटा पार्कको रूपमा पनि विकास गर्नेछौँ। र यसको गुम्बाको लागि जहिले पनि 2 नम्बर वडा अगाडि यो परिवारको रूपमा, यो मेरो घरको रूपमा हामीले अगाडि बढाउनेछौँ। कृष्ण गुरु मेरो हामी बच्चाको साथी पनि हो, हामी सँगसँगै क्षेत्रपुरको यही गुम्बा तलपट्टि बसेर हामी खेलेका पनि हो। आज मेरो साथीको यो कार्यक्रम गर्दै गर्दा यहाँ हेर्दै गर्दा म बस्दै गर्दा म कृष्ण गुरुङ नै हो, म मनोज राणाबाट भयो होला, म मनोज गुरुङ पनि हो, तपाईँहरूको छोरा भतिजो, म यही परिवारको यही टेबलमा बसेर तपाईँहरूलाई बाचा गर्न चाहन्छु। मैले प्रत्येक कुराहरू तपाईँको यो गुम्बाको लागि म अगाडि बढाउने छु, प्रत्येक बजेट तपाईँहरूको बिचमा हाल्नेछु भनी बाचा पनि गर्न चाहन्छु।
हामीले 5वटा क्याटेगोरी छुट्याएका छौँ र 5वटा क्याटेगोरीमा सबैभन्दा पहिले तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको अनुहारको भाव, एक्सप्रेसन। एक्सप्रेसनको लागि चाहिँ हामीले 20 अङ्क छुट्याएका छौँ। तपाईँले आफ्नो गीत अनुसार एक्सप्रेसन कसरी दिनुहुन्छ हामीले हरेक एङ्गलबाट हेर्छौँ। र सँगसँगै अर्को क्याटेगोरी रहेको छ साङ्गीतिकता। यो भनेको चाहिँ तपाईँले गुरुङ संस्कृतिमा गुरुङ संस्कृतिलाई झल्किने खालको एउटा गीत भनेर पक्कै पनि तपाईँले प्रचार प्रसारमा पनि सुन्नुभएकै थियो होला र त्यो प्रचार प्रसार अनुसार पक्कै पनि सबैजनाले 100मा 100 ल्याउने तरिकाले पनि सिकेर आउनुभएको छ होला। सबैजनालाई शुभकामना पनि व्यक्त गर्दछौँ। स्टेपहरूलाई हामी हेर्ने गर्छौँ, तपाईँले गीत अनुसारको स्टेप दिइरहनु भएको छ कि छैन र सँगसँगै ग्रुपमा डान्स गर्ने बेलामा कुनैले एउटा स्टेप गरिरहेको हुन्छ, कुनैले अर्को स्टेप गरिरहेको हुन्छ, त्यो कुरालाई पनि विशेष गरी ध्यान दिनुहोला। र विशेष गरी सिङ्गल डान्स गर्नको लागि त एकदमै सजिलै छ भनौँ, तर ग्रुप डान्स गर्नको लागि चाहिँ एकदमै गाह्रो छ। एउटाले एउटा स्टेप गरिसकेपछि अर्कोले पनि सेम स्टेप गर्नै पर्ने हुन्छ। त्यो विषयलाई पनि एकदमै राम्रोसँग ध्यान दिनुहोला भन्न चाहन्छु। यस क्याटेगोरीलाई पनि हामी 20 अङ्क छुट्याएका छौँ। र तपाईँले पोसाक लगाउँदाखेरि एउटा कलाकारले शिरमा फुल लगाएको छ भने अर्को कलाकारले पनि त्यही सेम फुल लाउनु पर्ने हुन्छ।
र गुरुङ संस्कृतिलाई झल्किने खालको एउटा मौलिकपन ल्याउने खालको ड्रेसहरू पनि पक्कै पनि तपाईँले प्रचार प्रसारमा पनि तपाईँले जानकारी पाइसक्नु भएको छ होला। र गुरुङ संस्कृति झल्किने खालको एउटा गुरुङ नृत्य पक्कै पनि संस्कार झल्किने खालको ड्रेस तपाईँको हुनुपर्ने हुन्छ। यो ड्रेसको लागि पनि हामी 20 अङ्क छुट्याएका छौँ र अर्को अनुशासन रहेको छ। अन्तिमसम्म तपाईँले नाचिसकेपछि अन्तिमसम्म हामीले तपाईँको अनुशासनलाई हेर्छौँ, कसरी तपाईँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ त्यो कुरालाई पनि हामी तपाईँको माझमा पक्कै पनि एङ्गल एङ्गलबाट हेर्दैछौँ। सबैजनाले चाहिँ एकदमै ध्यान दिएर ध्यानपूर्वक आफ्नो प्रस्तुतिलाई राख्नुहुनेछ भन्ने हामी आशा राखेका छौँ।
आहा ओ नस्यो रानी लौ चोखो माया लल्ले हे हो आफैले जानी जानी, हे हो आफैले जानी जानी।
सोल्टिनी रात अझै बाँकी रहेछ। बसी बिहालो मनको धोको पनि पुरा भएन। माथि रामली डाँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान त भइहाल्यो।
भइहाल्छ सोल्टी।
है साइली? ल यो राख्नु, झोला उता राख्नु, झोला उता राख्नु, राख त ल।
ल
ल झ्याउरे मलाई ठोक्नु साइली, ठोक ठोक ठोक।
चोखो माया साइली पिरती गाँसेता।
सोल्टिनी, रातभरि गाइयो नाचियो, अब बिहानीको मेरमेरी पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
सुख पनि झुल्कियो तारा पनि बिलायो झन् उज्यालो भयो मायालु।
पूर्वलाली झन् चढ्यो छुट्ने बेला भइगयो, मुटु छिया पर्यो मायालु।
नरोइकन बिदा देऊ है।
यो मन कहाँ मान्छ हाँसी हाँसी तिमीलाई। अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सना यो जाली रुमाल राख्नु है।
ओहो, कति राम्रो। मेरो पनि सम्झना यो पुटो राख्नु है। माथि देउराली पुग्ने बित्तिकै तिमीलाई कटक्क सम्झिन्छु नि सानो। म लहरबाट आउँदा तिमीलाई चुरा पोते सिसो ल्याइदिन्छु। ल ल सानो, ल।
हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है।
हुन्छ नि सानो, आउँछु नि।
अनि डाँडा पाखा पानी पर्दैन, कहिले नबिर्सनु है, कहिले।
बिर्सिँदा सानो, बिर्सिँदा।
नरोई बस है सानो, नरोई बस है, पर्खी बस है सानो, सम्झी बस है।
आहा झन् भेट्यो माया सानो मुटु खाइरहने, नभेटे माया सानो कहाँ भेटौँलाई रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने। टाढैमा बतासै सरर सरर, मेरो माया रिसाउँदा त्यो छाती हुन्छ चरर। टाढैमा बतासै सरर सरर, मेरो माया रिसाउँदा त्यो छाती हुन्छ चरर। मेरो माया रिसाउँदा त्यो छाती हुन्छ चरर। झन् भेट्यो माया सानो मुटु खाइरहने, नभेटे माया सानो कहाँ भेटौँलाई रानी, नभेटे माया सानो कहाँ भेटौँलाई रानी, झन् भेट्यो माया सानो मुटु खाइरहने, झन् भेट्यो माया सानो मुटु खाइरहने।
मुस्कुराउँदै हेर्ने उनलाई, ए राजै मुस्कुराउँदै हेर्ने उनलाई, दिलमै सजाइराखौँ जस्तो फुल हो कि जुनलाई, दिलमै सजाइराखौँ जस्तो फुल हो कि जुनलाई, ए राजै मुस्कुराउँदै हेर्ने उनलाई, ए राजै मुस्कुराउँदै हेर्ने उनलाई, दिलमै सजाइराखौँ जस्तो फुल हो कि जुनलाई, दिलमै सजाइराखौँ जस्तो फुल हो कि जुनलाई, ए राजै मुस्कुराउँदै हेर्ने उनलाई, ए राजै मुस्कुराउँदै हेर्ने उनलाई।
मिठो बोल्दै मन चर्ने।
तिम्रो त्यो मुटुभित्र राख सम्हाली, तिम्रो त्यो मुटुभित्र राख सम्हाली। आहा दिन्छु म चोखो माया नसोच तिमीले जाली, तिम्रो त्यो मुटुभित्र राख सम्हाली। दिन्छु म चोखो माया नसोच तिमीले जाली, दिन्छु म चोखो माया नसोच तिमीले जाली, तिम्रो त्यो मुटुभित्र राख सम्हाली, तिम्रो त्यो मुटुभित्र राख सम्हाली। दिन्छु म चोखो माया नसोच तिमीले जाली, दिन्छु म चोखो माया नसोच तिमीले जाली, तिम्रो त्यो मुटुभित्र राख सम्हाली, तिम्रो त्यो मुटुभित्र राख सम्हाली। दिन्छु म चोखो माया नसोच तिमीले जाली, तिम्रो त्यो मुटुभित्र राख सम्हाली। आहा तिम्रो त्यो मुटुभित्र राख सम्हाली, दिन्छु म चोखो माया नसोच तिमीले जाली, तिम्रो त्यो मुटुभित्र राख सम्हाली। टाढैमा बतासै सरर सरर, मेरो माया रिसाउँदा त्यो छाती हुन्छ चरर। टाढैमा बतासै सरर सरर, मेरो माया
बौद्ध घ्यारा घ्याम, बौद्ध घ्यारा घ्याम। ग्यासजो।
हजुर, धेरै धेरै धन्यवाद छ कोषाध्यक्ष अस्मी गुरुङज्यूलाई। बुद्ध वन्दना यहाँहरूको माझमा भनेर गइसक्नु भएको छ भने अब पालो रहेको छ। ल काउन्ट डाउन गरेँ है त मैले। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। ह्याप्पी ल्होसार! ह्याप्पी तमू ल्होसार सम्पूर्णलाई। सम्पूर्ण गुरुङ नेपाल तमू विद्यार्थी सम्पूर्ण कृपया अगाडि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गुरुङ विद्यार्थी साथीहरू कृपया अगाडि स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हेलो हेलो, नबिर्सौँ होला, हाम्रो रिजल्ट अझै पनि बाँकी रहेको छ। जति पनि प्रतियोगितामा भाग लिनु भएको थियो सम्पूर्ण।